कमिटी सदस्य, त्यस पछाडि म यो विद्यालयको विद्यार्थी पनि हो र शिवालय मावि भन्ने कुरामा मैले आफ्नो कोसिस प्रोसेस गर्ने कुरामा मैले यति नै सफल भएँ र यो एउटा सानो तपाईँहरू भाइ बहिनीहरूप्रति मेरो मायाको चिनो हो। यसलाई चाहिँ एकदम नेगेटिभ रूपले नबुझेर एकदम पोजिटिभ रूपले थोरै भए पनि एउटा मेरो चाहिँ मैले गर्न सक्ने, मेरो भोलिका दिनहरूमा म शिवालय माविप्रति गर्ने प्रतिबद्धता मेरो धेरै नै छ र मैले शिवालय मावि किनकि मेरो आफ्नो मावि र म यहाँको संस्थापक सदस्य पनि हो। मेरो चाहिँ बुवाको मेरो बाजेको योगदान पनि छ यो शिवालय माविमा। जति तपाईँहरू हाम्रा खेल प्रेमी, खेल भनेकै हाम्रो महत्त्वपूर्ण हो। विद्यार्थीको शिक्षा सँगसँगै हाम्रो खेल चाहिँ महत्त्वपूर्ण हुन्छ र यो खेल महत्त्वपूर्ण भएकोले गर्दाखेरि हामीले विभिन्न क्षेत्रबाट र विभिन्न ठाउँबाट चाहिँ आफ्नो सक्ने क्षमताले भ्याए अनुसार हामीले खेलकुद सामग्रीहरू उपलब्ध गराइदियौँ भने विद्यार्थी भाइ बहिनीहरूलाई धेरै सहज हुन्छ। हाम्रो विभिन्न क्षेत्रमा हामीले खेललाई एकदम महत्त्वपूर्ण दियौँ भनेपछि शिक्षा नै अगाडि हाम्रो उज्यालो ज्योति बाल्छ। र अहिले हाम्रो 10औं राष्ट्रिय खेल हुँदैछ कर्णालीमा, ऐतिहासिक कर्णालीको एउटा रङ्गशाला बनेको छ। त्यसैमा हाम्रो एकजना हाम्रै पार्टीको साथी हुनुहुन्छ, अहिले उपाध्यक्ष हुनुहुन्छ अहिले खेलकुद परिषदको, उहाँसँगै मैले विनम्र अनुरोध गरेर, किनकि मेरो विद्यालयमा एकदम चाहिँ विकट छ, मेरो विद्यालय धेरै टाढा छ र खेलका एकदम भलिबलको लागि बढी अपेक्षा गरिरहेछन् र अरू सामग्रीहरू हुनसक्छ भने तपाईँहरूले उपलब्ध गराइदिनुहोस् भनेर मैले विनम्र अनुरोध गर्दाखेरि अहिले एकदम छोटो समय र यो चाहिँ नभएको बावजुद मैले यति गरेको छु र विद्यालयका भाइ बहिनीहरूलाई उज्जवल भविष्यको कामना गर्दै र आगामी दिनहरूमा पनि म आफ्ना चाहिँ क्षमताले भ्याए अनुसार र बुद्धिले भ्याए अनुसार मेरो गर्नेछु म भन्ने भनाइराख्दै र मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
सर अभी सामान बाल क्लबको को अध्यक्षको
र यो सामान बुझिदिनु हुनुको लागि र बधाई गरिदिनु हुनुलाई प्रधानाध्यापकलाई अनुरोध गर्दै र यो सामान बुझिदिनु हुनुको लागि यस विद्यालयका बाल क्लबका अध्यक्ष को हुनुहुन्छ? सिर्जना ढकाल। सिर्जना ढकाललाई यो सामग्री बुझिदिनु हुन अनुरोध गर्दछु।
अनि उता पनि लगाइदेऊ।
धन्यवाद छ अगाडि बढाउनुको लागि यति फङ्सन गरेर पनि ल्याएकोमा हामी पुरानो विद्यार्थीको नाताले हामी धन्यवाद दिन चाहन्छौँ र उहाँ यहाँको अभिभावक पनि हो। र आगामी दिनहरूमा यति मात्रै नभएर हामीले अपेक्षा गरेको खेलकुदलाई पूर्ण रूपले तिलागुफा नगरपालिकाको यो शिवालय माविलाई अझ सम्पन्न यहाँका चाहिँ पोलहरू, फुटबलहरू र फिल्ड समेतलाई तपाईँहरूको चाहिँ अग्रदेन हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यति मात्रै नभएर आगामी दिनमा तपाईँहरूको हात लाग्ने ठाउँमा भनी पुग्ने ठाउँमा भनाइ पुग्ने ठाउँमा तपाईँहरूले अझ केही सामग्रीहरू विद्यालयलाई थप्नुहुनेछ।
आउनुहोस् आउनुहोस् सर आउनुहोस्,
यति मात्रै भलिबल मात्रै नभएर फुटबलको कुराहरू छ, क्रिकेटहरू छ, होइन, यस्ता कुराहरू र अन्य शैक्षिक सामग्रीहरू, कम्प्युटर ल्याबहरू भयो, यस्ता कुराहरूलाई तपाईँहरूले योगदान दिनुहुनेछ र अझै तपाईँहरूको पहुँच हुनेसम्म यो विद्यालयलाई केही सहयोग गर्नुहुनेछ भन्ने हामी यस श्री शिवालय माध्यमिक विद्यालयले अपेक्षा गरेको छ।
बल्ल आओ आउनु।
र तपाईँलाई धेरै धेरै धन्यवाद यो विद्यालय दिन चाहन्छ। र।